मेरो छोरालाई 3वटा गोली लागेको छ। एउटी आमा यति धेरै माइक, यति धेरै शुभेच्छुकहरूको अगाडि आफ्नो बच्चाको बारेमा जीवित छ भनेर भन्न पाउनु ठुलो कुरा रह्यो त्यो नरसंहार पछाडि, किनकि धेरै आमाले पाएनन्। 3वटा मेटालिक बुलेट, जुन बुलेट नेपालमा लिगल छैन त्यस्तो आन्दोलनमा चलाउनको लागि किन चलाइयो? मन्त्रीज्यू यहीँ हुनुहुन्छ, म त अझै पनि म यहीँ हुँदा पनि फेरि पनि अहिलेकै सरकारलाई पनि आजै कदम चालौँ न।
आज म भन्छु, नेपालमा जुन बत्ती बल्छ कुलमान बत्ती हो, त्यो कुलमान उज्यालो हो त्यो। त्यसैले चन्द्रशमशेर महाराजको जुन थियो चन्द्र ज्योति, आज यहाँ कुलमान बत्ती र कुलमान ज्योति भएर बलेको छ। र म आशा गर्छु कि चाहिँ यही हिसाबले मुलुकले पनि उज्यालो अब पाओस्।
तपाईको निर्वाचन प्रणालीमा सुधार नगर्दाखेरि के उनीहरू नेपालको लोकतान्त्रिक प्रक्रियामा समाहित हुन नपाउने? के उसको नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने?
हामी भन्छौँ नि सतीले सरापेको देश नेपाल मात्रै भएको कारणले गर्दाखेरि हो। नेपालको अगाडि उज्यालो थप्दाखेरि अब सराप्न सक्दैन।
त्यो भ्रष्टाचारको ब्यागेज लिएर, अन्याय गरेको ब्यागेज लिएर पार्टीमा प्रवेश नगर्नु, त्यसले पार्टी नै खाइदिन्छ र यो मैले देखेको छु।
नेपाली नागरिकहरू त्यो समृद्धिबाट अलग राखिएका छन्।
मेधावी एवं उत्कृष्ट क्षमता भएका युवाहरू यस पार्टीका मेरुदण्ड हुनेछन् र रुचि, योग्यता तथा क्षमता अनुसार विभिन्न तहको नेतृत्वमा रहनेछन्।
धन्यवाद घोषकज्यू। आज उज्यालो नेपाल पार्टीको घोषणा सभामा प्रदेश सभा सदस्य तथा नागरिक उन्नति पार्टी लाई यहाँ निमन्त्रणा गर्नुभएकोमा आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यहाँहरूलाई यस शुभ अवसरमा ढकियाभरिको शुभकामना दिन चाहन्छु। जेनजी आन्दोलन पछि र त्योभन्दा अघिको कुरालाई हामी सम्झनुपर्छ। यहाँ जेनजी आन्दोलनमा हुनुभन्दा अगाडि हाम्रो दल पनि कहिले सरकारमा हुने, कहिले सरकारभन्दा बाहिर रहने। त्यसैले जेनजी आन्दोलन पछिको राजनीतिक दलहरूले यो देशको बागडोर सम्हाल्नुपर्छ भन्ने कुरा व्यक्तिगत रूपमा मेरो बुझाइ छ। किनकि त्यो आन्दोलनभन्दा अगाडि धेर थोर रूपमा हामी पनि सहभागी थियौँ, हामी पनि देशको बेथितिलाई मिनिमाइज गर्न सकेका थिएनौँ। त्यसैले अब आम नेपालीहरूको माझ एउटा कुरा छ, who is the political brain of Nepal? नेपालको पोलिटिकल ब्रेन के हो, को हो भन्ने कुरा आम नेपाली दाजुभाइ सामुने छ। को हो भन्ने कुरा ठ्याक्कै चिन्नै पर्छ। त्यो कुरा अनटेस्टेड, यदि प्रमाणित नभएको मान्छे फेरि पनि नेपाललाई ल्याब हामी नेपालीहरू बनाउन सक्ने अवस्थामा छैनौँ। त्यसैले व्यक्तिगत रूपमा नै माननीय मन्त्री कुलमान घिसिङज्यूको धेरै नेपालीहरू फ्यान हुन्। हामी एससीमा एसएलसी दिँदाखेरि पनि कक्षा 10मा पनि एसएलसीमा पनि load shedding in Nepal, write in NSA on load shedding in Nepal. कक्षा 11मा पनि त्यही, 12मा पनि त्यही। पछि टिचरहरू थाहा पाइहाल्नुभयो कि यो एसे त पढाइहाल्नुपर्छ, इक्जाममा आइहाल्छ भनेर। यो एकदम चर्चित कुरा थियो। त्यसपछि हामी पढाउने बेलामा पनि यो क्वेसन इम्पोर्टेन्ट छ भन्ने कुरा पढाउँथ्यौँ। म आफै पनि अङ्ग्रेजीको टिचर, आफ्नो आँखाले प्रत्यक्ष रूपमा अनुभूति हुने गरी देश अन्ध्यारो अवस्थामा भएको बेलामा उहाँले देशलाई उज्यालो बनाउनु भएको कुरा आम सबै नेपालीलाई थाहा छ। अहिले पनि सानो बच्चाले सोध्ने हो भने बत्ती भनेपछि कुलमान घिसिङ थाहा पाइहाल्छन् अरूलाई। त्यसैले अरूलाई चाहिँ चिनाउनु पर्नेछ, तर उहाँलाई ढाक्नलाई विभिन्न किसिमको षड्यन्त्र हुन सक्छ। त्यसमा आम नेपाली जनता चाहिँ जाग्नुपर्ने जरुरी छ। यो हाम्रो जिम्मेवारी छ। अब अहिले वर्तमान परिप्रेक्ष्यमा यदि हामी भोट हाल्छौँ भने के गर्ने? जिताएर हराउने काम गर्नु भएन। जिताएर हराउने काम भनेको के हो भने थोरै थोरै मात्रै मत दिएर जिताउने, त्यसपछि कामै गर्न नसक्ने गरी गराउनुहुन्न। त्यसैले त्यसको लागि उज्यालो नेपाल पार्टी जो कि नेपालको वास्तविक स्ट्रेन्थलाई हामी भन्छौँ नि, सतीले सरापेको देश नेपाल मात्रै भएको कारणले गर्दाखेरि हो। नेपालको अगाडि उज्यालो थप्दाखेरि अब सराप्न सक्दैन, किनकि उज्यालो भनेको नेपालको स्ट्रेन्थ हो। नेमले नै साइकोलोजिकली मान्छेलाई स्ट्रङ बनाउने भएको कारणले गर्दाखेरि मलाई लाग्छ नेपाललाई नै जस्टिफाई, नेपाललाई नै जस्टिस दिने गरी आज उज्यालो नेपाली पार्टी आम नेपाली आमा बुवा दाजुभाइ सामने आएको छ। यसको लागि हामी जुनसुकै दलमा भए तापनि सहीलाई सही, गलतलाई गलत भन्ने हैसियतले अगाडि बढ्नुपर्छ र जेनजी साथीहरूलाई, जेनजी भाइ बहिनीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु मैले, नेपाल जहिले पनि अनकन्सियस हिरोइजम बिग्रिनेमा मात्रै हामी सो गर्छौँ, प्याट्ट हान्यो भने सकिगयो। कन्स्ट्रक्सनमा त्यतिखेर हामी ध्यान दिनुपर्ने कुरा छ। अस्ति जे भइसकेछ अब त्यो एनर्जीलाई चाहिँ फेरि गन्तव्यसम्म पुर्याउनको लागि चुनावसम्म चाहिँ हामी जसरी भए पनि अगाडि बढ्नुपर्ने छ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। र अन्तमा फेरि पनि उज्यालो शुभको सङ्केत हो। हामी यो बत्तीले बाटो देखाउँछ यति मात्र होइन, यो बत्तीले भ्रष्टाचारीलाई खोज्नेछ। अब जो जो लुकेर बसेको छ त्यसलाई कुना कुनामा गएर यो बत्ती बालेर खोज्नेछ भन्ने कुरा मैले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा राख्न चाहन्छु। साथै फेरि पनि यो पार्टी फलोस् फुलोस् र यो पार्टीले नै यो देशको नेतृत्व गरोस्, जसको लागि हामी जहाँ भए पनि आफ्नो तर्फबाट आफ्नो भूमिका निभाउन तयार छ भन्ने कुरा राख्दै फेरि पनि शुभकामना दिन चाहन्छु र मेरो कुरा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद घोषक मित्र। र आजको यो ऐतिहासिक क्षण उज्यालो नेपाल पार्टीको घोषणा सभाको अध्यक्षता गरिरहनुभएका आदरणीय यस पार्टीका अध्यक्षज्यू र यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका माननीय मन्त्री कुलमान घिसिङज्यू र मञ्चमा आसीन प्रबुद्ध व्यक्तित्वहरू र यो घोषणा सभालाई अत्यन्त महत्त्व दिएर यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुबा र युवा सम्पूर्णलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हो, क्याप्टन को हो? ल, धन्यवाद। अब यो मैले अघि सुरुमा भने, यो आजको दिन नेपाली जनताको लागि एउटा ऐतिहासिक दिनको रूपमा मैले बुझेको छु र 23 र 24 गते, भाद्रको 23 र 24 गते हाम्रा युवा पुस्ताले गरेको त्यो विद्रोह र त्यो विद्रोहमा अमानवीय हिसाबले दमन गर्ने तत्कालीन सत्ताधारीहरूलाई अहिले आरामले बस्न दिइरहेको छ, आरामले बस्न दिइरहेको छ। तर त्यो विद्रोहले माग गरेको कुराहरू हामीले अहिले सम्बोधन गर्न सकिरहेको छैन। किनभने सरकार परिवर्तन भयो, तर यो देशको राज्य सत्ता परिवर्तन भएको छैन। यो राज्य सत्तालाई परिवर्तन गर्नको लागि अब फागुन 21 गते त्यो नेपाली जनताको हातमा एउटा ऐतिहासिक जिम्मेवारी आएको छ भन्ने मलाई लाग्छ। र त्यो जिम्मेवारी कसरी पुरा गर्ने भन्दा अघि हाम्रो पूर्व मन्त्री सुमना श्रेष्ठजीले भनेको जस्तै सबै शक्तिहरू जो यो मुलुकलाई रूपान्तरण गर्न चाहन्छन् ती शक्तिहरूको बीचमा एउटा सहकार्य गरेर यो पुराना शक्तिहरूलाई सदा सदाको लागि निस्तेज गरेर यो मुलुकको राज्य सत्तामा एउटा आमूल परिवर्तन ल्याउनको लागि फागुन 21 गते नेपाली जनताले कुरिराखेका छन्। त्यसको लागि सबै शक्तिहरू जुन वैकल्पिक शक्तिको रूपमा उदाएका शक्तिहरूको बीचमा सहकार्य हुन आवश्यक छ। र मैले यो घोषणा सभामा पार्टीको अवधारणाहरू सुने, त्यसमा मूलतः तीनटा कुराहरू, सुशासन नेपाली जनतालाई चाहेको छ। यो राज्य व्यवस्था यति कुशासनले यति ग्रस्त भइसकेका छन्, नेपाली जनता वाक्क दिक्क भइसकेका छन्। त्यसैले त्यो सुशासनको एजेन्डा, त्यो विचार, त्यसै गरी समृद्धिको कुरा, समृद्धि यहाँ 5% मान्छेहरूको हातमा समृद्धि छ। 95% अथवा 95% नेपाली नागरिकहरू त्यो समृद्धिबाट अलग राखिएका छन्। त्यसलाई रूपान्तरण गर्नको लागि हामीलाई समृद्धिको पनि आवश्यक छ, हामीलाई सुशासनको आवश्यक छ। र हाम्रो समाजमा अहिले पनि विभेदहरू छन्, त्यो विभेदहरूलाई एउटा सामाजिक न्यायको माध्यमबाट अब त्यो विभेदहरू सबै उन्मूलन गर्ने अठोट पनि मैले उज्यालो नेपाल पार्टीमा देखिएको छ। र यो एउटा नयाँ युगको प्रारम्भ हुन लागेको हो कि भन्ने मलाई त्यस्तो अनुभूति पनि भइरहेको छ। यो नयाँ युगको प्रारम्भ नयाँ उज्यालो पार्टीको माध्यमबाट नेपाली जनताले प्राप्त हुनेछ भन्ने त्यो अनुभूति मलाई भइरहेको छ। र यो राज्य सत्ता यति बिग्रन्दो अवस्थामा छ, त्यसलाई रूपान्तरण गर्न ओभरनाइट सम्भव छैन। यसको लागि समय लाग्ला 5 वर्षमा यदि नेपाली जनताले उज्यालो नेपाल पार्टीलाई यो देशको प्रमुख शक्ति बनाउने हो भने त्यो सम्भव देख्छु, त्यो सम्भव छ भन्ने कुरामा हामी विश्वस्त हुन आवश्यक देख्छु। त्यसैले अब पूर्व वक्ता विद्वानहरूले राखेको कुराहरूमा उहाँहरूको विचारहरूलाई समर्थन गर्दै मैले यति मात्रै भन्छु, यो उज्यालो नेपाल पार्टी धेरै पुरानो भइसकेका वादहरू, राजनीतिक विचारधारा, सिद्धान्त र वादहरू अब नेपाली जनताको लागि काम लागेन।
त्यसैले यो नेपाली माटोको सुगन्ध बोकेको, नेपाली माटोको सुगन्ध बोकेको एउटा नयाँ पार्टी उज्यालो नेपाल पार्टी आज घोषणा भएको छ। र त्यसैले हामी सम्पूर्ण नेपालीहरूले यो नेपाली माटोमा बनेको, नेपाली माटोको ढुकढुकी बोकेको, यसमा आफ्नै नेपाली स्वदेशपनाको विचारधारा बोकेको पार्टी नेपालमा यदि छ भने त्यो उज्यालो नेपाल पार्टी मात्रै हुन्छ र हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। म यो पार्टीको भविष्यसँग नेपाली जनताको भविष्य जोडिएको छ। त्यसकारण यो पार्टीमा रहनुहुने नेतृत्वहरूले गम्भीरतापूर्वक यो जिम्मेवारीलाई वहन गरियोस्। पुरानो कार्यशैलीहरू, पुरानो सोच विचारहरू, पुरानो चिन्तनहरू, पुरानो जुन खराब अभ्यासहरूबाट माथि उठेर यो उज्यालो पार्टीका टिमले, पदाधिकारीहरूले, नेत्रीहरूले, नेताहरूले त्यो आत्मा साक्षी राखेर तपाईहरूले एउटा नयाँ ढङ्गले तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने विश्वास राख्दै म यहाँहरूलाई मेरो हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो यो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद राजु सर। नमस्कार यहाँ सबैजनालाई। म सीता पाण्डे दिव्या, हाम्रा श्रद्धेय सभापति, आजका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हामी आशा होइन विश्वास गरेका छौँ हजुरमाथि, र सम्पूर्ण हाम्रा विशिष्ट अतिथिज्यूहरू, उज्यालो नेपाल पार्टीका सहयोद्धा साथीहरू र हामीलाई उत्साह दिन, प्रेरणा दिन, अझै थाक्ने बेला भएको छैन भन्न पाल्नुभएका यहाँहरू सबैजनालाई नमन गर्दै एकपटक जोरदार तालीले उज्यालो नेपाललाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। जीवनको आधा उधी पार गरियो, जेनजी भन्दा एक तह माथि पुगियो, जेनजीको आमा भइयो। एकदमै गर्वका साथ कृषि उद्यममा छु म। नेपाल कस्तो छ मैले भनिरहनु पर्दैन, उज्यालो पार्टीको घोषणापत्र र धेरै कुरामा रिमाजीले मेरो भाषा बोलेर गइसक्नु भएको छ, त्यसैले धेरै कुरा मैले दोहोऱ्याउन चाहन्न। जीवनमा राष्ट्रमै केही गर्नुपर्छ भन्ने मूल्य मान्यता र चाहिँ दृढ सङ्कल्पका साथ वैदेशिक शिक्षा पश्चात र चाहिँ विभिन्न अनुभव पश्चात नेपाल फर्किएर आफ्नै देशमा केही गर्ने धोको लिएर म आएको थिएँ, काम गर्दै थिएँ, अहिले गर्दैछु कृषि उद्यम। म यहाँ आफूले आफैलाई कसको प्रतिनिधित्व गर्दैछु भन्ने कुरा बताएर सुरु गर्न चाहन्छु आफ्नो छोटो कुरा। म दुईवटा, एउटा जेनजी आन्दोलनमा घाइते र शहीद परिवारको तर्फबाट म छु। मेरो छोरालाई 3वटा गोली लागेको छ। एउटी आमा यति धेरै माइक, यति धेरै शुभेच्छुकहरूको अगाडि आफ्नो बच्चाको बारेमा जीवित छ भनेर भन्न पाउनु ठुलो कुरा रह्यो त्यो नरसंहार पछाडि, किनकि धेरै आमाले पाएनन्। 3वटा मेटालिक बुलेट, जुन बुलेट नेपालमा लिगल छैन त्यस्तो आन्दोलनमा चलाउनको लागि किन चलाइयो? मन्त्रीज्यू यहीँ हुनुहुन्छ, म त अझै पनि म यहीँ हुँदा पनि फेरि पनि अहिलेकै सरकारलाई पनि आजै कदम चालौँ न, यो प्रश्न र यो अनुरोध म फेरि गर्दै, किनकि अहिलेसम्म जेनजी अगुवाको तर्फबाट या भनौँ शहीद र चाहिँ घाइते बच्चाको प्यारेन्ट्सको तर्फबाट बोल्ने हिम्मत हामीलाई आएको छैन। त्यो शब्द आउने बित्तिकै मलाई अहिले पनि डर लाग्छ। मेरो छोरा अहिले पनि राम्रोसँग हिँड्न सक्दैन, उसले रेगुलर गर्ने कामहरू गर्न सक्दैन भने यो कुरालाई आजै अहिले नै यहाँहरू सबैजनाले आफ्नै सम्झेर मनन गरेर अगाडि बढिदिनु होला। मेरो प्रतिनिधित्व त्यो परिवारबाट हो। सबैजनासँग म चाहिँ कसैले पनि त बोल्ने, आफैले नबोलिकन नबोलिँदो रहेछ, आफ्नो घाउ ऐया आफै भन्नुपर्दो रहेछ भनेर म यो पार्टीमा एकदमै अगाडि आएको हो। नभएदेखि कुलमान घिसिङ सर, हामीले एसएलसी दिने बेलादेखिबाट कति झ्यापझ्यापी जान्थ्यो, कसरी पढियो के गरियो त्यो छुट्टै कुरा छ, म त्यता गइरहनु पर्दैन। र दोस्रो एउटा समूहको म प्रतिनिधित्व गर्छु, त्यो हो महिला उद्यमी। नेपालकै कच्चा पदार्थहरू प्रयोग गरेर सामुदायिक स्तरमा रहेका विभिन्न उद्यमशीलताहरू पनि जसले चाहिँ पिठो पिसिरहेको छ, जसले पनि वाटर मिल पानी घट्टहरू चलाइरहेको छ, जसले गुन्द्रुक बनाइरहेको छ, त्यो ग्रुप, त्यो साना तथा मझौला व्यवसायहरू जो अहिले पनि कर भनेको बुझ्दैनन्, तर सरकारले कर भन्छ, कर हो कि कर हो, त्यो खालको ग्रुप छ एउटा, त्यो एउटा समूह छ जुन चाहिँ 77 जिल्लाका दुर्गम बस्तीहरूमा छ। तिनलाई कसरी प्रवर्धन गर्ने होला, तिनलाई कसरी औपचारिक व्यवसायमा ल्याउने होला। सो यो दुईटा समूहबाट म प्रतिनिधित्व गरेको कुरा म यहाँहरूलाई एकदमै निवेदन गर्न चाहन्छु। र यसमा पहिलो प्रतिनिधित्व अभियसली म आफ्नो बच्चाको कुरा राख्न चाहन्छु, जुन तपाईँका पनि भाइ बहिनी, तपाईँका पनि छोराछोरीलाई यो लागू हुन सक्छ। अहिले जेनजी आन्दोलनले प्रभाव पारेका बच्चाहरू र शहीदको परिवारहरूमा तीनवटा कुरा खड्किरहेको छ। पहिलो, अहिलेसम्म हामीले फरेन्सिक रिपोर्ट प्राप्त गर्न सकेका छैनौँ। मेरो छोरालाई तीन प्रकारको गोली लागेको छ 4-5 ठाउँमा। अस्पतालको मेडिकल टिम, अस्पतालको प्रशासन र चाहिँ राष्ट्रकै प्रशासनसँग पनि मैले पत्र बुझाइसकेको छु, तर हामीले फरेन्सिक रिपोर्ट पाउन सकेका छैनौँ। दायाँबाट छिरेको गोली बायाँबाट निस्किएको छ भने त्यो गोलीको त्यो बुलेट पाथले के के प्रभाव पार्यो र अब जिन्दगीभरि गर्न पर्ने उपचारको खर्च मैले कसरी सक्नुला, मेरो बच्चाले कसरी सक्ला, आमा बाउलाई खुसी दिन्छु भन्ने एजमा आएर उसले चाहिँ अहिले आफूले आफूलाई चाहिँ म अब बर्डन भएँ कि भन्ने फिल गर्न थालेको छ। उसको साइकोलोजिकल त्यो मनोवैज्ञानिक एङ्गेजमेन्ट राष्ट्रले कसरी गर्ला, हामी उज्यालो पार्टीमा त्यो कुरा हामीले अहिले समेटिसकेका छौँ। हाम्रा भलिन्टियरहरूदेखि लिएर सबै ठाउँमा शहीदका परिवारहरू र चाहिँ घाइते बच्चाहरूलाई जसले जे सक्नुहुन्छ त्यो कामको लागि हामीले रोजगारी सिर्जना गर्ने काम सुरु गरिसकेको र त्यसमा हामीले वर्कआउट गरिसकेको कुरा म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु, जुन कुरा चाहिँ हामीले गर्नै पर्ने हुन्छ। जसको खुट्टामा चोट लागेको छ उहाँले हातले र दिमागले काम गर्न सक्नुहुन्छ, जसको कसले के सक्छ, कमसेकम उहाँहरूलाई अब हामीले चाहिँ हाम्रो समाजमा फेरि इन्क्लुजन गर्नुपर्छ। तपाईँको सबै ठाउँमा जुन जुन सङ्घ संस्थामा हुनुहुन्छ र सरकारी निकायमा समेत जेनजी आन्दोलनका घाइते र शहीद परिवारलाई इन्क्लुड गर्नै पर्ने हुन्छ। त्यो हाम्रो पार्टीले सुरु गरिसकेको छ। दोस्रो अति महत्त्वपूर्ण एजेन्डा, हामीले अहिले पनि हाम्रो जेनजी आन्दोलनलाई संस्थागत गर्न सकेका छैनौँ। जेनजी आन्दोलनलाई अहिले पनि हामीले राष्ट्रिय आन्दोलन थियो, यो एउटा क्रान्ति थियो भनेर अझै संस्थागत गर्न सकेका छैनौँ। कुनै पनि दिन फेरि त्यति बेलैका, I'm sorry तर म यो शब्द प्रयोग गर्दैछु, नरसंहारकारी व्यक्तिहरू फेरि पावरमा आउनुभयो भने के मेरो छोरो फेरि आतङ्ककारी हुने, तपाईँको भाइ बहिनी आतङ्ककारी हुने? त्यो लिगल क्लियरेन्स राष्ट्रले दिने, राज्यले मेरो यो बच्चा आफ्नो आवाज उठाउँदाखेरि चाहिँ उसलाई चोट लागेको हो, ऊ आतङ्ककारी होइन, ऊ कन्फ्लिक्ट मेकर होइन भनेर लिगल क्लियरेन्स दिने। यो एकदम जोरदार माग छ मेरो शहीद तथा घाइते बच्चाको परिवारबाट। र म आफ्नो पार्टीमा हामीले काम सुरु गरिसकेका छौँ। उज्यालो नेपाल पार्टीले सम्पूर्ण जेनजी आन्दोलनमा आउनुभएका, शुभेच्छा दिनुभएका, घाइते हुनुभएका र शहीद परिवारलाई हामी आह्वान गर्छौँ, आउनुहोस्, सँगै मिलेर यो न्यायको लागि लडौँ। म छु अगाडि र म पछाडि बस्न पनि तयार छु, तर यो न्याय जरुरी छ। नभएदेखि फेरि पनि कसैले मुख ठाडो गरेर, शिर ठाडो गरेर आफ्नो शब्द राख्न अर्थात् चाहिँ आफ्नो न्यायको लागि लड्न फेरि कोही तयार हुने छैन। किनकि आज गएका बच्चा मरे, कतिपय घाइते भए र तिनलाई फेरि हामीले आतङ्ककारी बनायौँ भने नेपाल कहाँ पुग्छ, फेरि कुन अँध्यारोमा पुग्छ, विचार गरौँ। त्यसैले उज्यालो नेपाल पार्टीमा यहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, जेनजी आन्दोलन मात्रै नभइकन सम्पूर्ण आन्दोलनलाई न्याय दिनको लागि। र अर्को एउटा महत्त्वपूर्ण कुरा छ, त्यो कुरा भनेको चाहिँ हामीले प्राकृतिक स्रोतहरूको प्रयोग गरेर, जस्तो कि म आफू पनि उद्यमी भएको हुनाले घिउमा कर किन चाहियो, घिउ आयात किन गर्नु पर्यो, मह आयात किन गर्नु पर्यो, मैले एकदम उदाहरण दिएको मात्रै हो, किनकि यहाँ हुनुभएको 80% व्यक्तिहरूलाई थाहा छ कि मैले यो प्रश्न किन उठाइरहेको छु। किनकि कर लगाउने भनेको त एकदम धेरै इन्कम हुने या चाहिँ बाहिरको आयातित चिजहरूमा मात्रै हो भने मैले यो अन्तिम कुरा राखेर जाँदैछु, त्यो भनेको चाहिँ उद्यमशीलता। जबसम्म हामी आफै पैसा कमाउँदैनौँ, आफै साना साना व्यवसायहरू गर्दैनौँ, गाउँ गाउँबाट पैसा नकमिएसम्म हामीले उज्यालो नेपाल पार्टीले सोचेको उज्यालो देश बनाउन सक्दैनौँ। त्यसैले यहाँहरू सबैजनालाई म सीता पाण्डे दिव्या उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यमा हुन पाएकोमा एकदमै गौरवान्वित महसुस गर्दै यहाँहरूलाई म आह्वान गर्न चाहन्छु, जेनजी आन्दोलनलाई जुन यसले म्यान्डेट दिएको छ त्यसलाई साकार गरौँ र चाहिँ आफ्नै ठाउँमा आफ्नै बलबुताले नेपालकै कच्चा पदार्थ प्रयोग गरेर के गर्न सकिन्छ, हामीले कुलमान सर हामीसँग हुनुहुन्छ, हामी के के आयात गर्न सक्छौँ, हामीले बत्ती निर्यात गर्न सक्छौँ, हामीले के के अरू निर्यात गर्न सक्छौँ, हाम्रो जडीबुटी, हाम्रो जङ्गल, हाम्रो रिसोर्सेसबाट जति पनि चिजहरू हामी उत्पादन गर्न सक्छौँ, ती चिजहरूमा हामीसँग ठुलो निर्यातको सम्भावना छ। त्यहाँनिर हाम्रो राष्ट्रलाई अगाडि बढाउने र उज्यालो बनाउने थुप्रै सम्भावनाहरू छन्। त्यो सम्भावनाहरूलाई फेरि पनि म यहाँहरूलाई देखाउँदै यहाँहरू सबैलाई हामीसँग जोडिनु हुन र उज्यालो नेपालको एउटा सङ्कल्प पुरा गर्नको लागि म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
सबैलाई शुभकामना छ। म आज यहाँ शुभकामना दिन आएको छु, केही सल्लाह पनि दिन आएको छु, अनुरोध पनि गर्न आएको छु। पहिलो कुरा चाहिँ नि धेरै पार्टीहरू अहिले जन्मिरहेका छन्, धेरैले इलेक्सनमा भाग लिन्छु भनेका छन्, तर ती अब कति पाखा लाग्छन्, कति बिलाएर जान्छन् म भन्न सक्दिनँ। त यो उज्यालो पार्टीको चाहिँ भविष्य हेर्दाखेरि चाहिँ नि जसले हाँकेको छ यो पार्टी, त्यो व्यक्ति जो आफ्नो क्षमता देखाइसकेको छ, यो पार्टी त्यही व्यक्तिकै बलबाट यो चाहिँ नि बलियो भएर जान्छ भन्ने मलाई पक्का विश्वास छ। किनभने कुलमानजीले आफ्नो क्षमता देखाइसक्नु भएको छ। कुलमानजी मैले धेरै पहिलेदेखि भन्दै आएको थिएँ, 3-4वटा व्यक्तिको नाम लिँदाखेरि मैले भन्थेँ कुलमान घिसिङको नाम मैले बार बार लिन्थेँ एज प्राइम मिनिस्टर लिन्थेँ म। अब त्यो क्षमता उहाँमा छ। यो उज्यालो पार्टी किन यो यतिसम्म दिगो हुनसक्छ भनेदेखि कुलमान घिसिङले के देखाउनु भयो, टाट पल्टेको प्राधिकरणलाई उहाँले प्रफिटमा लगिदिनु भयो। नेपालमा सबै लुट तन्त्र भएको बेलामा उहाँले एउटा खोक्रो ढुकुटीलाई भरिदिनु भयो, त्यसको बापत उहाँलाई निकालियो। यही हो नेपालको दशा। जब राम्रो काम गरिन्छ तब त्यसलाई त्यहाँनिर खुट्टै तानिन्छ। सतीको सराप भनेको नेपालको यही हो र साँच्चीकै जेन्युइन सतीको सराप नेपाललाई लागेको चाहिँ थियो। अब कुलमानजीको एडभान्टेज के हो भनेदेखि धेरै छन् नेताहरू उम्रिरहेका छन्, त कुलमानजीको दुईवटा कुरा, एउटा उहाँले क्षमता देखाइसक्नुभयो। एक जमानामा चन्द्र शमशेर महाराज, श्री 3 चन्द्र शमशेर महाराजले फर्मिङबाट बिजुली लिएर आए काठमाडौँमा। पहिलोचोटि नेपालमा बिजुली बल्यो काठमाडौँमा, र त्यसलाई पछि गएर चन्द्र ज्योति भन्ने नाम दिएर कविता पनि रचियो। आज म भन्छु नेपालमा जुन बत्ती बल्छ कुलमान बत्ती हो, त्यो कुलमान उज्यालो हो त्यो। त्यसैले चन्द्र शमशेर महाराजको जुन थियो चन्द्र ज्योति, आज यहाँ कुलमान बत्ती र कुलमान ज्योति भएर बलेको छ। र म आशा गर्छु कि चाहिँ नि यही हिसाबले मुलुकले पनि उज्यालो अब पाओस्, मुलुकमा उज्यालो कमसेकम होस्। हामी अन्धकारमै छौँ। त्यो क्लिप जुन देख्नुभयो त्यो सत्य क्लिप हो। त्यो क्लिप जुन देख्नुभयो तपाईँ सुरुमा यति सत्य छ त्यसमा। म 17 साल मैले देखेँ, 36 सालमा सडकमा उत्रेँ, 46 सालमा के किन होला भन्ठान्यौँ, 62मा 59देखि 62मा त यतिचोटि समातियौँ, तर हरेकचोटि आशामा निराश भयो। किनभनेदेखि भ्रष्टाचारले खत्तम भयो। न यो मेरो शुभकामना यो छ कि तपाईँहरूको पार्टी चाहिँ कमसेकम त्यो दिशामा त नजाओस्। तपाईँहरूलाई म सल्लाह दिन्छु भनेको छु। सल्लाह नम्बर 1, कुलमानजी र तपाईँका पदाधिकारीहरूले जो लिनुहुन्छ तपाईँहरूले प्लिज एकदम जाँचबुझ गरेर चाहिँ नि आफ्नो चाहिँ नि माथिल्लो पदमा होस् कि क्याडरमा होस् विचार गरिकन भ्रष्टाचार कतै पनि नभएको, दाग नलगेको, अपराधी नभएका व्यक्तिहरू लिनुहोस्। अब युवा फ्रन्टमा चाहिँ नि अध्यक्ष जब बनाउँछन् 8वटा चाहिँ अपराध गरेका व्यक्तिहरू, त्यस्तो चाहिँ तपाईँको पार्टीमा चाहिँ नहोस् कमसेकम। हरेक पार्टी डुबेको छ भ्रष्टाचारले गर्दाखेरि। तपाईँको पार्टीमा स्वच्छ व्यक्ति अहिलेदेखि तय गर्नुहोस् भयो र तपाईँहरू कसैमा पनि कुनै किसिमको चाहिँ आरोप मात्रै, दाग मात्रै लागेको छ, भ्रष्ट तपाईँ होइन, तपाईँ त्यो कुनै प्रमाण होइन, तर छ भनेदेखि त्यो ब्यागेज, त्यो भारी लिएर पार्टीमा प्रवेश चाहिँ नगर्नुहोस्। त्यो भ्रष्टाचारको ब्यागेज लिएर, अन्याय गरेको ब्यागेज लिएर पार्टीमा प्रवेश नगर्नु, त्यसले पार्टी नै खाइदिन्छ। र यो मैले देखेको छु। सो जो जो हुनुहुन्छ टप मोस्टदेखि तलसम्म तपाईँको पार्टीमा चाहिँ नि कहीँ केही छ आरोप भनेदेखि त्यसलाई प्लिज अहिले नै पन्छाएर अगाडि बढिदिनुहोस्, नत्र भने तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको दशा तपाईँहरूको हुन्छ। याद गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा जे भयो सुरुमै चाहिँ उहाँको अध्यक्षले आफ्नो त्यो आरोप खत्तम पारेर आइदिएपछि राम्रो हुन्थ्यो। हामीले भन्यौँ के नि त्यो बेलामा चाहिँ नि क्लियर गर्नुहोस्, कोर्टबाट क्लियर गर्नुहोस् भनेर भन्यौँ। आखिरमा नगर्दाखेरि आज दशा देखिहाल्नुभयो के दशामा छ अध्यक्ष र त्यसमै पार्टी पनि। त्यो होस गर्नुहोस् तपाईँहरू, भ्रष्टाचार र कुनै पनि किसिमको आरोप चाहिँ नि छिर्न पनि नपाओस् तपाईँको यसभित्र। छिरेछ भने इमिडिएटली सुरुमै काट्नुहोस्, पछि गएर रातो मुख लाउनु चाहिँ नपरोस्। यो मेरो तपाईँलाई र युवाहरूलाई चाहिँ समेट्नु जति सक्नुहुन्छ। युवा बनाए अल्लाहले युवा बनाएन मैले, क्षमता भएका तपाईँको पार्टीको फिलोसफी विश्वास गर्नेहरूलाई लिनुहोस्। मैले के देख्छु भने आएर र गएर थुप्रै छन्, पार्टीमा जोइन गर्छन्, पद लिन्छन् अनि पछि फट्ट भाग्छन्। त्यो होइन, तपाईँको पार्टीमा विश्वास गर्ने, त्यो सिद्धान्तमा विश्वास गर्ने जब आउँछन् त्यो त तिमीहरूका टिक्छन्। तपाईँका कोहीसँग वाद विवाद छ, पद पाएन भने ती छोड्दैन, त्यस्ता व्यक्ति तपाईँ लिनुपर्छ भन्ने चाहिँ हाम्रो धर्ममा गुरुहरूले शिष्य लिँदाखेरि त्यो गुरुले शिष्यको पार्की गरेर लिन्छ, न जथाभावी लिँदैन। तपाईँको पार्टी सानै होस्, त्यो हिरा सानै होस् त्यो चमक धेरै हुन्छ, त्यो हिरा ठुलो होस् त्यो स्टोन मात्रै हुन्छ, हिरा हुँदैन। त्यो याद गर्नु होला। अब मेरो एउटा अनुरोध छ तपाईँहरूलाई, तपाईँले पार्टी त खोल्नुभयो, तपाईँले धेरै सपना डेफिनेट मान्छेले तपाईँको पार्टीको सपना देख्छ भयो, मैले पनि देखाएको छु। तर अब अनुरोध के छ भने तपाईँले अलिकति तपाईँ बुद्धिजीवीहरू बसेर चाहिँ एउटा कुरा सोच्नु के भने नेपालको किन यो दशामा हामी छौँ, 7 सालदेखि सुरु भएको आजसम्म हामी त्यही कुरामा किन छौँ? किन हाम्रो यहाँ चाहिँ हामीले भन्न पाएको छौँ कि हाम्रो एयरलाइन चाहिँ संसारभरि गएको छ, हामीसँग यति विद्युत हामीले बेच्छौँ, हामीसँग यति मान्छेले नोबेल प्राइज पायो, हामीले यस्तो आविष्कार यहाँ किन भन्न सक्दैनौँ? किन हामी जहिले पनि यही दलदलमा छौँ? पोलिटिक्समा यसले यो गर्यो, त्यसले त्यो गर्यो, भ्रष्टाचार यहाँ भयो, किन त्यहाँ छौँ भने तपाईँले यसमा चाहिँ तपाईँले स्टडी नै गरिदिनु पर्यो। मेरो स्टडी भन्नु छ भनेदेखि यो संसदीय व्यवस्था कुहिसकेको छ, भ्रष्टाचारको डेन बनिसकेको छ, यो संस्था नफ्याँकिकन हुँदै हुँदैन। तपाईँहरूले कार्यकारीको लागि तपाईँहरूले प्लिज सोचिदिनुहोस्। कार्यकारी भयो भने कुलमान घिसिङ भोलि देशव्यापी चुनिएर प्रधानमन्त्री भएर आयो भने के हुन्छ? एक्लै उसले गर्न सक्छ त्यो जुन आज पार्टी खोलेर अध्यक्ष भएर जितेर आए पनि कति होला, 20-30 सिट होला, धेरै के गर्न सक्छ? त त्यही कुलमान घिसिङ देशव्यापी चुनिएर प्रधानमन्त्री भएर आयो भने, इनफ्याक्ट मैले उहाँको नाम यसमा लिएको थिएँ, कार्यकारीमा उहाँ जस्तो व्यक्ति आयो भनेदेखि त देशलाई उलटका पुलट गर्न सक्छ, माथि लाउन सक्छ। तर आजको दिनमा के गर्न सक्दैन? तपाईँले सोचिदिनु पर्यो। यो लही लहीमा रहेर होइन यही व्यवस्था ठिक छ बाबा, 70-76 वर्ष हामी फेलका फेल खाइसक्यौँ, अब कति दिन जाने, कति दिन जाने हामीले यो? हामीले अगाडि त केही बढ्नु पर्यो, केही त अल्टरनेटिभ गर्नु पर्यो। त्यसैले अब त्यो तपाईँ सोचिदिनु पर्यो। अब खालि फाइनलीमा चाहिँ उज्यालो नाम छ उज्यालो, अब हाम्रो युवाहरूलाई यो कन्फिडेन्स आओस्, नेपालमा फेथ आओस्। अब नेपालमा फेथ भएको छैन, कसैले विश्वास छैन, हामी चाहिँ पलायन भएको छौँ। हामी जो पनि सोध्यो भने क्या हो क्या हो भन्छ, होइन अब के हो के हो भन्ने अवस्था आएको छ। त्यो यो उज्यालो पार्टीले हामी चाहन्छौँ कि नेपालीलाई त्यो उज्यालोको बाटो लग्दाखेरि हामीलाई प्राइड होस्, घमण्ड होस्, म नेपाली हुँ भन्ने, नेपाली हुँ म, त्यो घमण्ड ल्याइदिनुहोस् तपाईँहरू। हाम्रो उन्नति गरेर घमण्ड ल्याउने प्रयास जानु, युवाहरूलाई चाहिँ पलायन हुन नपरोस्, त्यो घमण्ड नेपालमै म गर्न सक्छु त्यो आओस्। अरू बुढा यो सबै उमेर पुगेकालाई परोस् कि हामीले देख्न नपाएको उज्यालो, अब त उज्यालो आउला भने त्यो तपाईँहरूको आउनु पर्यो, त्यो ल्याइदिनु पर्यो। नेपालमा उज्यालो नै उज्यालो होस् र यो उज्यालो तपाईँहरूले ल्याउन सक्नुहुन्छ, ल्याउन पर्यो। हामी आशा गर्छौँ, हामीलाई निराशा नगरिदिनु होला। धन्यवाद।
धन्यवाद। सबै सहभागीज्यूहरूको उज्यालो हँसिलो रसिलो मुख हेर्दा बत्तीलाई नै एकदम यसले चाहिँ उ गरे जस्तो लाग्यो, उज्यालोलाई नै यसले चाहिँ प्रतिनिधित्व गरे जस्तो लाग्यो। उज्यालो नेपाल पार्टीका अध्यक्षज्यू, माननीय मन्त्री कुलमान घिसिङज्यू, जो लोड सेडिङ भन्ने शब्दकै सिनोनिमस हुनुहुन्छ। लोड सेडिङ भन्ने बित्तिकै कुलमानजीको नाम पनि आउँछ सँगसँगै। यो चाहिँ एकदम गाउँघरमा एउटा मुखमै नै जोडिएको शब्द हो। र आदरणीय सम्माननीय माननीय हाम्रो पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठज्यू, किशोरी कार्कीज्यू, र डायसमा हुनुभएको अन्य आदरणीय व्यक्तित्वज्यूहरू र उज्यालो पार्टीका अन्य साथीभाइ, दिदीबहिनी तथा दाजुभाइहरू, म महिला अधिकार कर्मी हुँ। महिला भनेको च्यान्चुने नसम्झिनु होला, आधा जनसङ्ख्या तपाईहरूलाई जिताउने र हराउने शक्ति हामीसँग छ। पुराना पार्टीहरूले धेरै खेलबाड गरे, महिलालाई टोकनको रूपमा प्रयोग गरे, नातावाद, कृपावाद, चाकडीवादका महिलाहरूलाई धेरै प्रवर्धन गरे। अब यो कुराहरू परिवर्तित रूपमा आउँछ भन्ने मैले विश्वास गरेको छु। र यो उज्यालो नेपाली पार्टीले चाहिँ के गर्छ भन्दा म अस्ति भर्खर उहाँ गएर आएको थिएँ जुम्ला। जुम्लामा कर्णालीमा 82% घर परिवारले चुलो चाहिँ दाउरामा बाल्दो रहेछ मन्त्रीज्यू। सुदूरपश्चिममा 70% परिवारले खानेकुरा दाउरामा बाल्दो रहेछ। बत्ती त पुग्नसम्म पुगेको रहेछ कोठासम्म, तर चुलासम्म चाहिँ पुगेको रहेन रहेछ। र चुलाका हाम्रा दिदीबहिनी, हाम्रा आमा, हाम्रा दाजुभाइहरू चाहिँ करिब 1.5 घन्टादेखि 5 घन्टा चाहिँ दाउरा लिन, स्याउला लिन जङ्गल जानुहुँदो रहेछ। सम्झिनुहोस् त उहाँहरूलाई अवसरको मूल्य, अपर्च्युनिटी कस्ट कति पर्या होला। उहाँले कसरी राजनीतिमा आउने, कसरी उद्यमशीलता गर्ने, कसरी स्वास्थ्यको आफ्नो चाहिँ हेरविचार गर्ने। त्यसकारणले मैले उज्यालो नेपाल पार्टी बन्दैछ भन्ने सुन्दा चाहिँ जुम्लाका ती दिदीबहिनीहरूको अनुहार सम्झेँ, सुदूरपश्चिमका ती आमाहरूको अनुहार सम्झेँ। यदि उहाँहरूले पनि बत्तीले भात पकाउनु पाउनुभयो भने त्यो बचेको 3 घन्टा 4 घन्टा उहाँले आफ्नो लागि, देशको लागि दिन सक्नुहुन्थ्यो जस्तो लाग्छ। मन्त्रीज्यू, यो आशा निराशामा परिणत नहोस्। यो आशा धेरै धेरै चाहिँ दिदीबहिनीमा हुन्छ। र उज्यालो पार्टीको अहिले मैले घोषणापत्र पढेँ, मलाई रिमाजीलाई देख्दा जुरुक्कै उठ्छ उज्यालो पार्टी भने जस्तो लाग्यो कि उहाँको त्यो बोलीमा, आवाजमा, कन्भिक्सन, हरेक कुरामा एक एक शब्दमा त्यो देख्दाखेरि त्यस्तो लाग्यो। र उज्यालो पार्टीको घोषणापत्र पढ्दा मैले 3-4वटा कुराहरूलाई चाहिँ नोटिस गरेँ। एउटा चाहिँ के भने उहाँले भन्नुभयो थुप्रै कुराहरू छ, धेरै पार्टीका घोषणापत्रमा कुरा एउटै एउटै हुन्छन्, तर यहाँ मैले तपाईँहरूको घोषणापत्रमा केही कुराहरू चाहिँ मैले चाहिँ यसरी लिएको थिएँ। त्यो के हो भने निर्वाचन प्रणालीमा सुधार गरिनेछ भनेर भन्नुभएको छ। निर्वाचन प्रणालीमा सुधार किन चाहिएको छ भने तपाईँहरू त यहाँ हुनुहुन्छ, कमसेकम हामी हाँस्दैछौँ, लड्दैछौँ, बाँच्दैछौँ, तर नेपालका 40 लाखभन्दा बढी नेपालीहरू विदेशमा बसेर काम गर्नुहुँदैछ। ती सम्पूर्ण वैदेशिक रोजगारीमा गएका आप्रवासी कामदारहरू, विद्यार्थीहरू के यो देशका नागरिक होइनन्? तपाईँको निर्वाचन प्रणालीमा सुधार नगर्दाखेरि के उनीहरू नेपालको लोकतान्त्रिक प्रक्रियामा समाहित हुन नपाउने? के उसको नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने? जेनजीहरूले विद्रोह गरे, आन्दोलन गरे। उनीहरूले भने हाम्रो पिठ्युमा सधैँ खाडीको पत्र, खाडीको कागज, कतारको कागज, कुवेतको कागज, कोरियाको कागज, मैले यही देशमा ट्याक्स तिर्ने, मैले रोजगारी चाहिँ त्यो देशमा खोज्ने, जेनजीले भन्नुभएको कुरा। अनि मेरो बाबा सधैँ खाडीमा, तिम्रो बाबा सधैँ गाडीमा। यो असमानता सम्बोधन गर्नलाई पनि विदेशमा बसेका नेपालीहरूको आवाज के हो, उहाँहरू के भन्न चाहन्छन् भनेर उहाँहरूले तपाईँहरूको घोषणापत्र हेर्नुहुँदै होला। र आजकै यो कार्यक्रम यदि लाइभ हो भने धेरै आप्रवासीहरू यो कार्यक्रम हेर्दै मुस्काउँदै हुनुहोला, कोही त रहेछ हाम्रो बारेमा पनि बोल्ने। उनीहरूलाई हामीले चान्चुने नमानौँ। 76% नेपालका घर परिवारमा रेमिटेन्स आउँछ, पैसा आउँछ। हामीले बालेको बत्तीको पैसा तिर्ने पनि 76% घर परिवारमा बाहिरबाट नै आउँछ। त्यसै कारणले आप्रवासीहरूको मत सुन्न जरुरी छ। र घोषणापत्रमा मैले अहिले के सुने भने विदेशबाट आएका नागरिक, विदेशमा काम गरिरहेकाहरूलाई पनि मतदान प्रणालीमा समावेश गरिनेछ। त्यो दोस्रो पोइन्ट जसले मलाई चाहिँ एकदमै खुसी तुल्यायो। र तेस्रो पोइन्ट चाहिँ बेजिल्ला मतदान, एउटा जिल्लाको मान्छेले अर्को जिल्लामा गएर पनि मतदान गर्ने प्रक्रियाहरूलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ स्वीकार गर्छौँ भन्नुभएको छ। र मन्त्रीज्यू क्याबिनेट मिटिङमा बसिहाल्नुहुन्छ होला। एउटा रिक्वेस्ट चाहिँ के भने प्रधानमन्त्रीज्यूले सम्पूर्ण राजनैतिक दलहरूलाई ल्याएर